नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संविधान संशोधनका लागि दलीय सहमति जुटाउने सरकारको प्रयास असफल भएपछि प्रमुख सत्ता साझेदार नेपाली कंग्रेसले आज पदाधिकारी बैठक बोलाएको छ। प्रमुख प्रतिपक्ष एमाले संविधान संशोधनको औचित्य खोज्दै संशोधन विरुद्ध उभिने निर्णय गरेपछि पार्टीको भूमिका र धारणा तय गर्न बैठक बस्न लागेको हो। बैठकमा मधेसी मोर्चा र अन्य दलसँगको सहकार्यका बारे समेत कुराकानी हुने नेताहरूले बताएका छन्। संसदीय दलको कार्यालय सिंहदरबारमा साँझ 5 बजे बस्ने बैठकमा पूर्व पदाधिकारीलाई समेत बोलाइएको नेता शेखर कोइरालाले जानकारी दिनुभयो। प्रमुख तीन दलको शीर्ष तहमा हिजो भएको छलफलमा सहमति जुट्न नसकेपछि सरकारले केही दिनभित्रै संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गर्ने बताएको छ। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे आधिकारिक धारणा बनाउन नसकेको कंग्रेसले आजको बैठकमा सोबारे समेत छलफल गर्ने तयारी गरेको छ। महाभियोग प्रस्तावबारे निर्णय गर्ने जिम्मा कंग्रेस केन्द्रीय समितिले संसदीय दललाई दिए पनि सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले बैठक बोलाउनु भएको छैन। भारतीय मुद्रा सटैबारे रिजर्भ बैंक अफ इन्डिया आरआईबीले समयमै निर्णय नगर्दा नेपालमा अन्यल बढ्दै गएको छ। प्रतिबन्धित 500 र 1000का भारतीय नोट सटाई सम्बन्धमा स्वीकृति प्राप्त भए लगतै अवलम्बन गर्नुपर्ने प्रक्रियाका सम्बन्धमा नेपाल राष्ट्र बैंकले स्पष्ट कार्ययोजना सहितको खाका पठाए पनि आरबीआईले ठोस जवाफ दिएको छैन। नेपालसँग भएको मुद्रा सटाईबारे भारतको अर्थ मन्त्रालय र आरबीआईको विशेष समिति गठन भए पनि सो समितिले नेपालमा रहेको नोट सम्बन्धमा ठोस निर्णय गर्न सकेको छैन। मुद्रा सटाई सम्बन्धमा राष्ट्र बैंकद्वारा गठित कार्यदलले 25,000 रुपैयाँसम्म सटाई गर्ने गरी मोडालिटी तयार पारेको थियो। नक्कली नोटको कारोबार र कालो धनलाई निरुत्साहित गर्न भारत सरकारले केही साता अघि 500 र 1000को नोटमा प्रतिबन्ध लगाई भारतमा डिसेम्बर 30 सम्म सटाईको व्यवस्था गरे पनि नेपालमा भने त्यो सुविधा दिएको छैन। नेपालमा पनि 1000 र 500का करोडौं भारतीय रुपैयाँ रहेको बताइन्छ। राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले आरबीआईको निर्णय सकारात्मक नै आउने भन्दै 25,000 रुपैयाँसम्म हुने र वैधानिक स्रोत देखाउन सक्नेका लागि सटही समस्या नहुने दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको मनोविज्ञान बुझेर वैज्ञानिक ढंगले उपचार गर्न चिकित्सकहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयको चिकित्सा शास्त्र संकायका स्नातक र स्नातकोत्तर तहको 22औं दीक्षान्त समारोहलाई धुलीखेलमा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भौतिक विज्ञान र सूचना प्रविधिले गरेको प्रगतिलाई आत्मसात गर्दै आफ्नो सिपलाई जनताको सेवामा प्रयोग गर्न आग्रह गर्नुभयो। चिकित्सा विषय महत्त्वपूर्ण र संवेदनशील भएको भन्दै उहाँले सचेत भएर काम गर्न पनि सुझाव दिनुभयो। समारोहमा चिकित्सा शिक्षा शास्त्रका विभिन्न विधामा स्नातक र स्नातकोत्तर तह पूरा गर्ने 1377 जना दीक्षित भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। जाडो मौसम सुरु भए पनि रूपन्देहीमा डेङ्गुको संक्रमण घटेको छैन। लामखुट्टेको संख्या नघटेकाले डेङ्गु संक्रमण पनि नघटेको जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीमा यो वर्ष डेङ्गुबाट 4 जनाको मृत्यु भएको छ। 57 जना बिरामीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यसमध्ये बुटोल नगरपालिकाका 11 नम्बर ओडाका मात्रै 6 जना बिरामी छन्। बुटोल उपमहानगरपालिका र जिल्ला जनस्वास्थ्य कार्यालयले यो वर्ष बुटोलमा डेङ्गु रोग सार्ने लामखुट्टे, त्यसका लार्भा र वासस्थान नष्ट गर्न आग्रह गर्दै घर दैलो अभियान गरे पनि प्रभावकारी हुन सकेको छैन। लामखुट्टे मार्ने काम नगरेकाले लामखुट्टेको संख्या र डेङ्गु संक्रमण नघटेको चिकित्सकहरू बताउँछन्। स्थानीय निकाय पुनर्संरचनाको विषयमा असहमति जनाउँदै विरोधमा उत्रिएका मुगुका रारा, कालै र धैनकोटका 7 जना स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पछिल्लो 2 साता यता रारा, कालै र धैनकोट गाविसलाई एउटै गाउँपालिका बनाउनु पर्ने माग राख्दै आएका उनीहरूलाई आज सदरमुकाम गमगढीबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सङ्घर्ष समितिका संयोजक दानबहादुर शाही सहित धर्मराज शाही, देवीलाल मल्ल लगायत रहेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। सदरमुकाममा प्रदर्शनका क्रममा हिजो स्थानीय बासिन्दा र प्रहरीबीच भएको झडपमा 12 जना घाइते भएका थिए। 9वटा इलाका रहेको जिल्लालाई 3 गाउँपालिका र 1 नगरपालिका बनाउने खाका स्थानीय निकाय पुनर्संरचना आयोगमा सिफारिस गरेपछि 3 गाविसका स्थानीय विरोधमा उत्रिएका हुन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।